नमस्कार। कार्यक्रम अक्षरको एउटा अर्को श्रृङ्खलामा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत छ। म टेकराज अवस्थी। कार्यक्रम अक्षरमा हामी अक्षरमा साधना गरिरहेका साधकहरूसँग छलफल, बहस र अन्तर्क्रिया गर्दै आइरहेका छौँ। आजको श्रृङ्खला विशेष श्रृङ्खला हुनेछ। विशेष यो अर्थमा हुनेछ, नेपालीहरूको महान चाड विजयादशमी अहिले चलिरहेको छ। हामी विजयादशमीको बिचतिर छौँ या मध्याह्नतिर छौँ। दशैंको यो माहौल चलिरहँदा, यो दशैंको यो रमाइलो भइरहँदा कविहरूको दशैं कसरी चलिरहेको छ, कविहरू कसरी दशैं मनाइरहेका छन्, यही विषयमा आजको दशैं विशेष श्रृङ्खला हुनेछ। हामीसँग अतिथिको रूपमा आजको श्रृङ्खलामा हुनुहुन्छ कवि साहित्यकार प्रभाती किरण, त्यसै गरी कवि साहित्यकार नारायण निराशी, त्यसै गरी कवि साहित्यकार केशव जोशी, त्यसै गरी कवि गीतकार साहित्यकार उर्मिला कोइराला। यहाँहरू सबैलाई दशैंको हार्दिक मङ्गलमय शुभकामना। यो कार्यक्रम, आजको कार्यक्रम म अलिकति फरक शैलीले सञ्चालन गरिरहेको छु। आजको श्रृङ्खला चाहिँ दशैं विशेष भनेर कविहरूले दशैं कसरी मनाइरहेका छन् यही वरिपरि रहेर आजको श्रृङ्खला सञ्चालन गर्नेछौँ। दशैंलाई यो कार्यक्रमलाई दशैं जस्तै बनाऊ, म ज्येष्ठताका आधारमा आजको यो कार्यक्रम सुरुवात गर्न चाहन्छु प्रभाती किरणजीबाट। दशैं कसरी बित्छ तपाईँको, आजसम्म आइपुग्दा दशैं चाहिँ कसरी मनाउनुहुन्छ?
सामान्य त्यही हो, दशैंमा अलिक फुर्सद हुन्छ, कामको चाप अलिक कम हुन्छ, यसो घर परिवारसँग बस्यो, पुस्तकहरू पढ्यो, त्यही नै हो। अब तास सास खेल्ने बानी छैन मेरो चाहिँ, त्यसैले पढ्ने लेख्ने परिवारसँगै समय बिताउने त्यही नै हो।
आज म त्यति धेरै प्रश्न गर्दिनँ, आज म कवितै सुन्ने मुडमा छु।
खेल्यो नि भन्नु भएन है तास।
म सुरुवातीदेखि नै म तपाईँको कविता सुन्न चाहन्छु सुरुवातमा।
होइन, मैले खेल्ने खेलेको छु। हस्, म एउटा कविता सुनाउँछु। समृद्धि शीर्षकमा छ यो, उपजाति छन्दमा सुरु गरेँ। कविताको शीर्षक समृद्धि। लाग्यो म हेरौँ युग फेरिँदैछ, समृद्धशाली घर देखिँदैछ। यी हात हाँस्दै दिलमाथि राखी, बसौँ कि आफै युगको म साक्षी। दैलो उघारी अखबार पस्छ, समृद्धि हाँस्दै घरभित्र घुस्छ। उठ्छन् अनेकौं थरी प्रश्न फेरि, जाग्छन् मलाई चिथरेर घेरी। थप्दै अनेकौं करको भकारी, जोड्दै गरेका महँगा सवारी। उस्तै छ नौलो दिन यो दुरुस्त, विकासको जेट बजेट सुस्त। झुन्डेर खोला कलिला मुनाले, तर्दै गरेको युग यो हुनाले। सत्ता अनेकौं सुर झिक्न थाल्यो, मान्दैन आत्मा नवदीप बाल्यो। सीमा छ नाङ्गो र उजाड फाँट, मर्दै गरेको छ उमङ्ग आँट। बस्ती उडायो श्रम शक्ति खायो, विमानले राष्ट्रियता उडायो। मैमत्त बन्दै शिर टेक्छ न्याय, उस्तै छ बस्ती छ उजाड आय।
थुतिन्न पासो किन खै गलाको, खोजिन्न दोषी किन निर्मलाको। बाटो भुलेका घर फर्क आऊ, यो देश तिम्रो श्रमले सजाऊ। केही हुन्न भन्दै नगरे हतार, स्वदेशमा मिल्दछ रोजगार। गरा गरामा अब सिप रोपौँ, फोरेर चट्टान कुलो म खोपौँ। भन्थ्यौ त छाती कति फैलिने थियो, आशा भरोसा किन मैलिने थियो। छ रत्न मोती घरमा अशेष, बाँझो छ धरती पसिना विदेश।
मिठो।
छ पालमा देश खपेर जाडो, छ पोल समृद्धि उचाल्न ठाडो। छ पालमा देश खपेर जाडो, छ पोल समृद्धि उचाल्न ठाडो।
धन्यवाद।
छ पोल समृद्धि उचाल्न ठाडो। यसरी पनि जोड्न सकिन्छ समृद्धिलाई दशैंसँग। नारायण निराशीज्यू, कसरी बित्छ तपाईँको दशैं?
हजुर, दशैं म गाउँ जानेछु, मेरो गृह जिल्ला सर्लाही हो। म तराईमै गएर आफ्ना दाजुभाइ दिदीबहिनीहरूसँग, नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग बसेर, आफ्नो घर परिवारसँग बसेर, छरछिमेकी आफन्तहरूसँग दुःख सुख बाँडेर आफ्नो दशैं व्यतीत गर्ने योजनामा छु।
कविता सुनौ।
ल, सबभन्दा पहिला म सम्पूर्ण नेपाली भाषी विश्वभरि रहेका नेपालीहरूलाई र देशवासीलाई शुभकामना भन्दै यो दुई तीन श्लोक सुनाएर अनि कविता सुरु गर्छु। शुभकामनाको नाममा यो सुनाउँछु। पन्छीहरू गगनमा अब उड्न पाउन्, हाँसी खुसी हर घडी सब रम्न पाउन्। छिट्टै खुलोस् पथ यही अवधारणा छ, ऐश्वर्य शान्ति सुखको शुभकामना छ। मान्छे स्वतन्त्र नभई न त टिक्न सक्छ, ऐश्वर्य झन् महलमा न त मिल्न सक्छ। आँटे त पुग्छ जन हो नपुग्या कहाँ छ, ऐश्वर्य शान्ति सुखको शुभकामना छ। पाएर स्नेह सबको सब हाँस्न पाउन्, दीपावली छठ दशैं सब मान्न पाउन्। बाँचुन् सबै जन यही मनकामना छ, ऐश्वर्य शान्ति सुखको शुभकामना छ, शुभकामना छ। अर्को एउटा कविता म अब सुरु गर्छु। मैले पढ्ने कविताको शीर्षक हो प्रतिज्ञा। सुरु हुन्छ यसरी। भो चाहिन्न अमेरिका अरबका तिम्रा भुरेटा कुरा, भो चाहिन्न अमेरिका अरबका तिम्रा भुरेटा कुरा। चोखो पौरखले खियाउँछु सदा नेपालमै पाखुरा। बेची जीवन मूल्य नागरिकता अस्ट्रेलिया जाँदिन, तिम्रो तुच्छ पियार बन्द गर भो पैसा तिरी किन्दिन।
मिठो।
अर्काको ग्रिन कार्डमा फगतमा लोभिन्न मेरो मन, मिठो मान्दछु खान्छु जे मन रमे चाहिन्न बढ्ता धन। मेरो स्वर्ग स्वदेशमै छ लहडी भौतारिँदा भेट्दिन, तिम्रो तुच्छ पियार बन्द गर भो पैसा तिरी किन्दिन। डल्ला फोर्छु सधैँ सम्याउँछु गरा आफै उमार्दै सुन, मेरो इज्जत जान्छ हुन्न जिउँदो मागेर खाँदा नुन।
आफ्नो इज्जत स्वाभिमान धनमा बाटो भुली साँड्दिन, तिम्रो तुच्छ पियार बन्द गर भो पैसा तिरी किन्दिन। गङ्गाको गहिराई भित्र नडुबी मोती कहाँ मिल्छ र, अर्काको घरको सिँगार गरिए अस्तित्व जोगिन्छ र। आफ्नै देश सिँगार छु दिव्य पसिना लाचार भई बेच्दिन, तिम्रो तुच्छ पियार बन्द गर भो पैसा तिरी किन्दिन। आमा बा परिवार बान्धवहरू नेपाल बिर्सिन्न म, उड्ने रेल चढी समुद्र परको पाताल भासिन्न म। हावा शीतल लाङ टाङ लिपुको सिडनी पुगी भेट्दिन, हावा शीतल लाङ टाङ लिपुको सिडनी पुगी भेट्दिन। तिम्रो तुच्छ पियार बन्द गर भो पैसा तिरी किन्दिन। रोदी बालुन धान नाच झिझिया छैनन् फुजी लेकमा, गोला बारुदको धुवाँ उडिरह्यो सम्भ्रान्तका देशमा।
आहा,
नेपाली हुम बुद्धको मुलुकको हिंसा कहीँ सोच्दिन, तिम्रो तुच्छ पियार बन्द गर भो पैसा तिरी किन्दिन। उड्दा छाल समुद्रमा मनुजका बस्ती बढार्ला त्यता, उड्दा छाल समुद्रमा मनुजका बस्ती बढार्ला त्यता। को लेख्ला परदेशमा जलनमा डुब्नेहरूका कथा, भो त्यस्तो परदेशको म सपना आस्था भुली देख्दिन। भो त्यस्तो परदेशको म सपना आस्था भुली देख्दिन। तिम्रो तुच्छ पियार बन्द गर भो पैसा तिरी किन्दिन, पैसा तिरी किन्दिन, पैसा तिरी किन्दिन।
तिम्रो तुच्छ प्यार बन्द गर भो पैसा तिरी किन्दिन।
धन्यवाद।
तिम्रो तुच्छ पियार हो पैसा बन्द गर हो पैसा तिरी किन्दिन।
बन्द गर भो पैसा तिरी किन्दिन।
मान्छे लाखौँ खर्च गरेर आज विदेश गइरहेका बेला एउटा कविले यत्तिको आशा जगाउनु समग्र देशका निम्ति ठुलो कुरा हो। केशवजी,
हजुर, खोक्नु पऱ्यो।
धन्यवाद।
कसरी बित्छ दशैँ?
अब तपाईँले निमन्त्रणा दिँदै पनि मैले भनेको थिएँ दशैँको लागि म सही पात्र हो कि होइन। त्यो दशैँ भनेर विशेष रूपमा मनाउँदिनँ म। अब धेरै यी कुराहरूमा, परम्परागत कुराहरूमा त्यति धेरै विश्वास पनि हुँदैन।
तामझाम गर्दिनँ।
तर अब टिकाहरू लाउने यताउति कामहरू चाहिँ हुन्छ, कति चित्त दुखाउनु भनेर। नभए आफ्नै समीक्षा गरेर बिताउँछु, खाली समय पाएँ भने म कति मान्छे हुन सकेँ भन्ने मात्र चाहिँ चिन्तन हुन्छ।
कविता सुनौ,
हुन्छ, उहाँले भने जस्तै म्यारिज पछि गरौँला, बालबच्चा नि जन्माउँला।
म्यारिज सुनौ।
अहिले चाहिँ म एउटा शुभकामना जस्तैबाट सुरु गरेर लोकतन्त्रमा जान्छु।
हुन्छ।
अब चाडबाडहरूमा बलि इत्यादिका कुराहरू आउँछन्। मलाई चाहिँ यो ठिक होइन भन्ने लाग्छ। कहाँसम्म भने मलाई चाहिँ त्यो फुलको हत्या गरिएको पनि मन पर्दैन। त्यसै सन्दर्भमा बकरा कुखुरा अनि हाँसहरू छिनमा रनमा रन जीव अरू, मनका ननिका सब, मनका ननिका सबका सबती, बलिमा बरु त्यागन दुष्टमती, बलिमा बरु त्यागन दुष्टमती, मनभित्र पवित्र छ भाव जति, मनभित्र पवित्र छ भाव जति, ढकमक्क सुगन्धित फुल सरी, गर अर्पण कोमल भाव सबै, गर अर्पण कोमल भाव सबै, छिनमा रनमा रन फुल कुनै, छिनमा रनमा रन फुल कुनै, सब जीवन टक्क सरक्क उठुन्, सब जीवन टक्क सरक्क उठुन्, सबका मनका ठिक चाह पुगुन्, झगडा लफडा उपहास हटोस्, उच्च नीच नहोस् समभाव उठोस्, एउटा दुईटा अब भो नभनौँ समभाव बलि सब साथ उठौँ, परिवार बनोस् घरबार बनोस्, घरबार बनोस् परिवार बनोस्, सब मङ्गल होस् सबको जय होस्, सब मङ्गल होस् सबको जय होस्। अब म लोकतन्त्र भन्छु।
दोस्रो श्रृङ्खलामा के अहिले? दोस्रो श्रृङ्खलामा होला।
हुन्छ, पछि बनाउँ।
उर्मिला कोइरालाजी, यही वर्ष गीति सङ्ग्रह पनि आयो, यही वर्ष गीतमा पुरस्कार पनि पाइयो।
हजुर। हजुर। हजुर।
दशैँ कसरी बित्छ?
दशैँ सामान्य मान्छेहरूको जसरी बित्छ, विशेष गरी सामान्य बुहारीहरूको जसरी बित्छ, अलि धेरै व्यस्तता, घर परिवारको सबै व्यवस्थापन, पाहुना पाछाको स्वागतदेखि अनि आफू पनि टिकाटालो थाप्नु गइन्छ, त्यसै गरी बित्छ।
फुल गृहिणी
हजुर, दशैँमा।
कविता सुनौ।
हस्। देख्न बाँकी नयाँ छ। चोखो आस्था फुलेको वरपर वनमा देख्छु दाना सुनौला, नौला भाका सुनेको सुमधुर धुनको दिव्य चैतन्य चोला। नौलो देख्ने सधैँको नजर नजरमा नाप्न बाँकी नयाँ छ, को भन्देला सबैको हृदय हृदयमा भाव उस्तै बहन्छ। रोसी तर्दा नतर्दा निकट नयनको आँसुधारा हजार, बेसी झर्दा नझर्दा मृदुमय पथमा प्रेमले बार बार। कान्छा कान्छी उनैका युगल अधरले बोल्न बाँकी नयाँ छ, को भन्देला सबैको हृदय हृदयमा भाव उस्तै बहन्छ। खोपासीको कुनामा कुन कुन रङमा खेल्छ आकाश आफै, मैले सम्झे त्यसैमा अझ पनि त उही फुल्छ हो आश आफै। टाढा देख्दा नदेख्दै निकट विकटमा देख्न बाँकी नयाँ छ, को भन्देला सबैको हृदय हृदयमा भाव उस्तै बहन्छ।
बहन्छ।
बोली मिठो सबैको नजर शिखरमा जीव जस्तै सजीव देख्दा लाग्ने अनौठो मनुज तब बुझुन् भिर पाखा समुद्र। धरती जस्तै छ राम्रो प्रकृति तर यहाँ देख्न बाँकी नयाँ छ, को भन्देला सबैको हृदय हृदयमा भाव उस्तै बहन्छ। घुम्छन् आँखा कता के कुन छ समय यो भन्नुपर्ने छ आज, हावा पानी छ उस्तै प्रकृतिसित धरा खेल्छ यसमै समाज। मिठो माया दिएका सबतिर सबका चिन्न बाँकी नयाँ छ, को भन्देला सबैको हृदय हृदयमा भाव उस्तै बहन्छ। को भन्देला सबैको हृदय हृदयमा भाव उस्तै बहन्छ। धन्यवाद।
म प्रभाती किरणजी कहाँ आएँ?
हजुर,
एउटा कविलाई दशैँमा सबैभन्दा प्रिय लाग्ने चिज के हो? छोटोमा
दसैँमा अलि फुर्सद हुन्छ, त्यही हो मुख्य कुरो। लेखपढ गर्ने समय हुन्छ नि त।
अनि प्रिय के हो?
हजुर, लेख्न पाइयो, पढ्न पाइयो, त्यही।
लेख्न पाइने कुरो। म आज धेरै प्रश्न प्रतिप्रश्न गर्दिनँ, कविता सुन्नुमै सबभन्दा बढी मजा आउँछ। एउटा कविता फेरि सुन्छौँ।
म छोटो छन्दकै कविता सुनाइरहेको छु। यो कवि र कविता द्रुत विलम्बिता छन्दमा।
कवि बने कविता कवि काव्य हो, कवि बगे सरिता कवि काव्य हो। समरमा कविता कवि अस्त्र हो, कविसँगै कविता अझ शस्त्र हो। प्रकृतिमा कविकै कृति देखियोस्, सुजनको जनको मन लेखियोस्। मृदुलता रलता कविभित्र होस्, कविसँगै कविको छवि भित्रियोस्। रहरका रहमा कवि पौडिए, गलतका लतमा कवि दौडिए। विजयका पताका पनि ढल्दछन्, मुलुकका सपना पनि बल्दछन्। कवि कतै गुटमा फुटमा नहोस्, कवि कतै लुटमा झुटमा नहोस्। कवि सबै जनमा ममता छरोस्, कवि स्वयं जगको पहरा गरोस्। विकटमा पनि मार्ग बनाउने, असतमा सतको जय गाउने। सजग भई जगको हित चिन्तक, कवि बनोस् पथ हेर्न, कवि बनोस् पथ हेर्न प्रदर्शक। रगतको भलमा डुबियो कति, तरुणको सपना चुडियो कति। कविसँगै धरणी गह पुछ्दछिन्, कविसँगै मनका बह पोख्दछिन्। सबल काँध छ राष्ट्र उठाउने, विलयको लयबाट छुटाउने। विकल यी जनका कवि गायक, कवि नयाँ युगको युगनायक। किरण हुन् रविका युगदर्शक, रहरले तरको कवि बन्छ र। कविसँगै कविता उपहासमा, कविसँगै कविता वनवासमा। कवि कतै छलको बसमा परे, कवि कतै कविता सहितै मरे। कवि रहे नरहे कविता रहोस्, कवि बचे नबचे कविता बचोस्। कवि रहे नरहे कविता रहोस्, कवि बचे नबचे कविता बचोस्।
नारायण निराशजी, सबैभन्दा प्रिय लाग्ने चिज के हो दशैंमा?
दशैंमा सबैभन्दा प्रिय लाग्ने चिज आफन्तजनसँग भेटघाट हुन्छ, सम्पूर्ण आफ्ना इष्टमित्र र हामीले चाहिँ वर्षभरिका थकानहरू मेटेर एक ठाउँमा बसेर आफ्ना आफन्त दाजुभाइ दिदीबहिनी लगायतका सम्पूर्ण साथीभाइसँग भेटेर रमाइलो गर्न पाउँछौँ र वर्षभरिका दुःख पीडा एक आपसमा बाँड्न पाउँछौँ। त्यसकारण अत्यन्त यो सबैलाई जोडेर मनाइने यो दशैं अत्यन्त प्रिय लाग्छ। र हामी नेपाली कहाँ के छ भने अरू देशको जस्तो छैन। हामी चाहे मुस्लिम हौँ, चाहे क्रिस्चियन हौँ, चाहे बुद्धिस्ट हौँ, चाहे हिन्दू हौँ, सबैलाई नै हामीले चाहिँ हरेक संस्थामा काम गर्नेहरूलाई एकै किसिमले आफ्नो नियमअनुसार भत्ता दिने चलन छ। अरू देशमा भन्दा यसमा सबैभन्दा प्रिय लाग्ने चिज त्यही नै जस्तो लाग्छ मलाई दशैंका लागि।
कविता सुनौ।
कविता एउटा सुनाउँछु, निरीह नागरिकता। कविताको शीर्षक हो निरीह नागरिकता। सुरु हुन्छ यसरी।
कालो बादल डम्म देख्छु नभमा बर्खा नलागे पनि, कालो बादल डम्म देख्छु नभमा बर्खा नलागे पनि, आँधी झैँ भए भीत हुन्छ मन यो आँधी नआए पनि, हावा दक्षिणको बहन्छ घरमा छानो उडी खस्छ कि, हावा दक्षिणको बहन्छ घरमा छानो उडी खस्छ कि, निद्रा खुल्नु अगाडि नागरिकता अर्कै कुनै हुन्छ कि, पुग्लान् भोलि कहाँ हजार बटुवा बाटा हराए भने, बस्लान् भोलि कहाँ करोड जनता छाना उडाए भने, उल्का पात भएर आज धरणी एक्कासी नासिन्छ कि, निद्रा खुल्नु अगाडि नागरिकता अर्कै कुनै हुन्छ कि, जाने नौ किन घाँस हाल्न मुखमा खाना पकाए पनि, जाने नौ किन भोग गर्न कहिल्यै सौभाग्य आए पनि, अर्काले अब पस्किएर सजिलै खाना कतै खान्छ कि, निद्रा खुल्नु अगाडि नागरिकता अर्कै कुनै हुन्छ कि, भेडी गोठ र खर्कमा दिनदिनै बढ्दैछ यो शून्यता, गोठाला हलियाहरू बहकथा पोखेर रुन्छन् त्यता, लाम्टो चुस्न भुलेर माउसँगको बाछो नखेदिन्छ कि, लाम्टो चुस्न भुलेर माउसँगको बाछो नखेदिन्छ कि, निद्रा खुल्नु अगाडि नागरिकता अर्कै कुनै हुन्छ कि, गर्ज्यो मेघ र वज्र बज्रिरहँदा बस्तीहरू उठ्दछन्, सुत्केरी विधवा र बाल टुहुरा गन्तव्य ती खोज्दछन्, किल्लामा बलभद्रको अमरको आत्मा अझै रुन्छ कि, किल्लामा बलभद्रको अमरको आत्मा अझै रुन्छ कि, निद्रा खुल्नु अगाडि नागरिकता अर्कै कुनै हुन्छ कि, निद्रा खुल्नु अगाडि नागरिकता अर्कै कुनै हुन्छ कि, अर्कै कुनै हुन्छ कि, अर्कै कुनै हुन्छ कि। धन्यवाद।
निद्रा खुल्नु अगाडि
अगाडि नागरिकता
नागरिक अर्कै
त अर्कै हुन्छ कि।
अर्कै कुनै हुन्छ कि।
अलिअलि हाम्रो देशको विडम्बना पनि यही हो। केशवजी, सबैभन्दा प्रिय के लाग्छ दशैँमा?
हजुर,
त्यो अघि नै भनिसक्नुभयो,
एक शब्दमा भन्नुपर्दा फुर्सद।
कविता सुनौ।
हस्, समृद्धि मात्रै अखबारमा छ भन्ने भावको दाइले भन्नुभयो है। लोकतन्त्र पनि अखबारहरूमा मात्र देखिन्छ। लोकतन्त्र सुधार खै कहाँ भयो, विकार खै कहाँ गयो, समाज स्वच्छ खै कहाँ, निसाफ खै कहाँ छ त्यो, विकासको निकासको कहाँ छ मूल मन्त्र खै, कहाँ छ उच्च चेतना, कहाँ छ लोकतन्त्र खै, कहाँ छ उच्च चेतना, कहाँ छ लोकतन्त्र खै। रहेर झुन्ड झुन्डमा विशाल जाल जालमा चलिरहेछ चाकडी सदाबहार सर्वदा। कहाँ घटेर माकुरा कहाँ हटेर जाल नै, कहाँ घटेर माकुरा कहाँ हटेर जाल नै, उठ्यो नवीन दासता कहाँ छ लोकतन्त्र खै, उठ्यो नवीन दासता कहाँ छ लोकतन्त्र खै। हिमालमा पहाडमा मधेससम्म फाँटमा कहाँ उठेर झोपडी कहाँ हट्यो र अन्धता। अझै विभेद उत्तिकै अझै निषेध उत्तिकै, अझै विभेद उत्तिकै अझै निषेध उत्तिकै, छ त्रासदी जताततै कहाँ छ लोकतन्त्र खै, छ त्रासदी जताततै कहाँ छ लोकतन्त्र खै। व्यक्तिगत सफलता र असफलता पनि त्यहाँको शासन सत्तामा निर्भर हुन्छ भन्ने कुरो। थिए अनन्त चाहना बने अथाह योजना, भयो प्रयत्न त्यत्तिकै उठेन जिन्दगी अझै। थिए अनन्त चाहना बने अथाह योजना, भयो प्रयत्न त्यत्तिकै उठेन जिन्दगी अझै।
अभावका दबावका तनावका कथा उनै, अभावका दबावका तनावका कथा उनै, उही कठोर जिन्दगी कहाँ छ लोकतन्त्र खै, उही कठोर जिन्दगी कहाँ छ लोकतन्त्र खै। विधान मानहीन भो हुँदा सबै निरङ्कुश, नखोज बन्न देवता बनिरहेर मानुष।
मिठो।
विधान मानहीन भो हुँदा सबै निरङ्कुश, नखोज बन्न देवता बनेर हेर मानुष। नहाँक आसमान त्यो लवर्ल यही जमिनमै, नहाँक आसमान त्यो लवर्ल यही जमिनमै, नहाँक आसमान त्यो लवर्ल यही जमिनमै, छ देश अन्धकारमै कहाँ छ लोकतन्त्र खै, छ देश अन्धकारमै कहाँ छ लोकतन्त्र खै। स्वतन्त्रता समानता मैले चाहेको लोकतन्त्र, स्वतन्त्रता समानता, स्वतन्त्रता समानता, स्वतन्त्रता समानता जवाफदेहिता अनि अपार पारदर्शिता सदाबहार सादकी। स्वतन्त्रता समानता जवाफदेहिता अनि अपार पारदर्शिता सदाबहार सादगी। र अन्य मूल्य मान्यता विशेषता समेतको, र अन्य मूल्य मान्यता विशेषता समेतको सगर्व भन्न पाइयोस् यही छ लोकतन्त्र त्यो, सगर्व भन्न पाइयोस् यही छ लोकतन्त्र त्यो। धन्यवाद।
लोकतन्त्रलाई पुरै प्रश्न पार्नुभयो। म उर्मिला कोइरालाज्यू कहाँ आएँ? सबैभन्दा प्रिय लाग्ने चिज के हो दशैंको?
सबैसँग भेटघाट नै हो।
कविता सुनौ।
म यहाँ स्वच्छन्द कविता एउटा भन्दैछु, तेस्रो आँखा। उस्तै लाग्छ ओमकारको चन्द्रबिन्दु र हृदयको उज्यालो, उस्तै लाग्छ सपना र आकाशका जुनतारा, तर सोध्न मन छ, खोज्न मन छ, किन फरक भइरहेछ प्राप्तिको मूल बाटो र जीवनको सूत्र। हृदयको ध्वनि फुटाएर उठेको ओमकार र एउटा किसानले जोत्दै गरेको बाँझो खेत, मडारिँदै झरेको बर्खे खोलो र किनारका सुक्खा खेत, कतै आमा मरेको बालक र कतै बालक मरेको आमा, पहिरोको फेदमा उम्रिरहेको एउटा पिपल, डढेलोले खाँदै गरेको वैशाखी चिउला, एउटै हो सृष्टिकर्ता भने उसैसँग मेरो प्रश्न छ, कतै भाव र कतै अभाव भएन भने तिम्रो सृष्टि चल्दैन हो?
वाह, मिठो,
सपना फुलेको यो छातीमा किन बल्छ सधैँ आगो र किन खेत जोत्ने नै सधैँ भोको रहन्छ? किन नुन बोक्ने भरियाकै भान्सा अलिनो हुन्छ?
वाह
किन ठुलो निधारमै पसिनाको धारो छुट्छ र किन बुद्धका जस्तै कानहरूलाई छेक्छ चिरेटोले? किन साग बेचेर टाई किन्नुपर्छ आमाहरूले सडक किनारामा?
वाह
किन आफ्नै भोटले छाती कुल्चेर हुइक्याउँछ पजेरो? विविधता त रूप रङ र संस्कृतिमा हुनुपर्ने हो, किन भइरहेछ यसरी विविधता? भन हे न्यायदाता, मैले अन्याय सहिरहे मात्र न्याय घरको तराजु बराबर देखिने हो। किन फरक लाग्छ ओमको अर्थ र किन फरक बज्छ शङ्ख र किन फरक छ जीवनको परिभाषा? पढ्ने पढाउनेहरूसँग पनि प्रश्न, किन बिताउँछौ समय शरीर पढाएर? किन पढ्दैनौ आत्मा र किन पढाउँदैनौ संवेदना? किन लेख्छौ बिटुला अक्षरको कविता र किन बिर्सन्छौ मान्छेको छातीमा बलेको अँगेनो? सत्ताको समता सत्ताधारीलाई नै बाँडेर सम्पत्तिको पर्खाल छ सत्तासँग। म किनेको मैलाई थाहा हुन्न, म बेचिएको पनि थाहा हुन्न। यो राज्य हो कि व्यापारी हो, भन न शासकहरू हो। तिम्रो घोषणापत्र र मेरो सपना जोड्ने पुल कहाँ छ? कहाँ छ मैले जिउने धरातल? माटो खोस्रेर आउने आवाजमा ओमकार सुनेर म कुन ध्यान गरौँ, कस्तो तपस्या गरौँ, कुन साधनाले पुजु सपनाको ईश्वरलाई? भन हे सुकिला मान्छेहरू हो, तिम्रो सफा कोट र मेरो मैलो भोटो कुन पवित्र छ?
वाह।
आज मलाई कुनै धर्मगुरु पनि भेट्नु छ, सत्ताधारीलाई सोध्नु छ, तिम्रो सत्तामा मेरो स्वत्व छ कि छैन? ईश्वरलाई पनि सोध्नु छ, तिम्रै सृष्टिको सन्तान म हो कि होइन?
हो भने भन म कहाँ छु, र होइन भने मैले मेरो नयाँ संसार बनाउन के गर्नुपर्छ? अचेल लाग्न थालेको छ माटाको ओमकार पढौँ र माटोलाई आन्दोलनमा उठाएर म आफै नेतृत्व गरौँ माटोको। लिनका लागि गरिने आन्दोलन सत्ताभोग रहेछ। म दिने सत्ताको लागि आन्दोलन गरौँ, माटो नचिन्नेहरूलाई मेरै आँखा दिउँ र त्यो आँखा शिवको खुल्दै गरेको तेस्रो आँखा होस्, र त्यो आँखा शिवको खुल्दै गरेको तेस्रो आँखा होस्।
समय उपलब्ध गराइदिनु भयो। समयले अलि धेरै समय मागेको थियो, कविता सुन्ने मन अझै थियो, समय उपलब्ध गराइदिनु भयो, यहाँसम्म आइदिनु भयो। कार्यक्रम अक्षर र यो टेलिभिजनको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद।
धन्यवाद।
धन्यवाद।